जय मसीह। मेरो नाम शशिकुमार भट्टराई। खास मेरो पुर्ख्यौली घर बागलुङ, हाल बागलुङको पनि जैमिनी नगरपालिका भनिन्छ, 7 नम्बर वडा म जन्मिएको त्यहाँ। तर सानै उमेरमा आमाबासित लागेर म आसाम, भारतको आसाम भन्ने ठाउँमा, डिफू, आसामको डिफू भन्ने ठाउँमा त्यहीँ हुर्किएँ र त्यहीँ नै मेरो माध्यमिक शिक्षा पनि भयो। अनि पछि मैले अब यहाँ कुरो त हाम्रो म कहिले जन्मे के भन्ने भन्दा पनि हाम्रो मूल कुरो भनेको त मैले प्रभुलाई कसरी पाएँ, किन पाएँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। म हाई स्कुल पढ्दाखेरि नै अब त्यो ठाउँमा मन्दिरहरूमा वा पूजाआजाको कुरामा उपाध्याय बाहुनको अति नै माग हुने र हामी त्यो गाउँमा, हाम्रो नेपाली गाउँ थियो देवान बस्ती भन्ने, त्यहाँ हामी एक घर मात्रै थियौँ उपाध्याय बाहुन। यसले गर्दा मैले नचाहँदा नचाहँदै पनि मैले जबरजस्ती पुजारी को काम गर्नुपर्ने अवस्था आयो र 2 वर्षसम्म म लगातार रूपमा सहायक पुजारीको रूपमा पनि त्यहाँ कर्मकाण्डहरू गर्नेदेखि लिएर मन्दिरको देखभाल गर्ने काम पनि मैले गरेँ। त्यो दिनमा म त्यस्तै 8-9 मा पढ्दो हुँ। त्यो बेलामा मलाई एउटा प्रश्न नै जाग्यो, किनकि मैले झन्डै 2 वर्षदेखि पुज्दै आएको देवी देवता आदिलाई मैले राति सबै अब मूल पुरोहित पनि जानुभयो, सबै श्रद्धालु भक्तजनहरू पनि छोडेर जानुभयो, म चाहिँ त्यहाँ बस्नुपर्ने अवस्था भयो मन्दिरमै। राति म एकदमै मलाई भित्र मनबाट चाहिँ एउटा प्रश्न मलाई भयो, मलाई अशान्ति महसुस भयो र म यो चाहन्थेँ कि मैले जुन देवी देवताको मैले पूजा आराधना सेवा गर्दैछु, के को उहाँहरूको वास्तविकता त के हो त, साँच्ची नै उहाँहरू पूजनीय नै हुनुहुन्छ कि उहाँलाई हामीले जब पूजा गर्छौँ उहाँले के साँच्चै हामीले मागेको वर अथवा आशिष उहाँले दिनुहुन्छ। मैले मागेँ, ल है प्रभु, ल माता, म तपाईँको चरणमा आउँदछु, मलाई तपाईँको शक्ति प्रदर्शन गर्नुहोस् भनेर मैले धेरै प्रार्थना गरेँ। किनकि त्यो मन्दिरमा झन्डै 7 दिनको जति, 4-5 दिन भनौँ, पूजा चल्थ्यो। दुर्गा पूजा भनिन्छ, दसैँको बेलामा हुने लामो समयसम्म मन्दिरमा हामी देखरेख गर्नुपर्ने हुन्छ। र यही क्रममा मैले लामो समय प्रार्थना गरेँ, रोएर प्रार्थना गरेँ, घुँडा टेकेर प्रार्थना गरेँ, मैले देवीको अगाडि धेरै प्रार्थना गरेँ, तर मलाई कुनै पनि उत्तर मैले पाइनँ। मलाई अलिकति मनमा धेरै खिन्नता महसुस भयो। त्यो बेलामा अलिकति यो कम्युनिजमको प्रभाव हुँदै थियो। ठ्याक्कै फेरि मेरो क्लासमा पनि मैले यो डार्विन थ्योरी भनिन्छ, एभोल्युसन थ्योरी, विकासवाद, त्यस सम्बन्धमा स्कुलमा पढ्नु पर्यो। त्यसमा मैले पढ्ने क्रममा डार्विनको भनाइअनुसार मानव विकास कसरी भयो, वास्तवमा मानिस बाँदरहरूबाट जनावरबाटै आएको एउटा ऊ हो, अनि ईश्वरको अस्तित्व वास्तवमा त्यहाँ देखिँदैन। र मैले अनि कम्युनिजमको पनि प्रभाव परेका कारणले मैले चाहिँ अब ईश्वर छैन रहेछ, किनकि यतिका दिन भयो मैले पूजा अर्चना गरेको, यतिको मैले हेरेँ। अब म अलिकति बढी मात्रामा चाहिँ शिव भक्त थिएँ, ब्रह्मा विष्णु महेश्वरा भनेर अब पुजिन्थ्यो, आफैले नै पूजाआजा लगाइन्थ्यो, अनेक गरिन्थ्यो। तर मलाई मेरो प्रश्नको उत्तर, मेरो जीवनमा शान्ति नपाउनु, उत्तर नपाउनु, यसले गर्दाखेरि म अति नै विह्वल, एकदमै अब के गर्नु अवस्थामा थिएँ। त्यही क्रममा जब डार्विन थ्योरी र यो नास्तिकपनको मलाई ज्ञान भयो, अनि मैले झन्डै अर्को 2 वर्षसम्म चाहिँ मैले पूर्ण रूपमा ईश्वर चाहिँ छैन, ईश्वर भन्ने कुरा मानिसै हो, मानिसै ईश्वर हो, मानिसकै भएको यो सबै प्रकृति यो आफसे आफ बनेका कुराहरू हुन् र यो ईश्वर पुजिरहनु पर्ने, आफैले बनाएर आफैले हातले बनाएर अनि त्यसलाई पुजिरहनु पर्ने कुनै छैन। किनकि विसर्जनको बेला आउँथ्यो दसौँ दिनमा, अनि आफैले त्यत्रो दिनसम्म पुजेकोलाई फेरि तल गाड्न पर्ने, लातीले हान्नु पर्ने, अनि यस्तो हुँदाखेरि यो चाहिँ अनावश्यक रूपमा यो मूर्खता हो भन्ने मलाई लाग्यो।
अनि म अति नै विचलित भएर त्यही बेलामा नागाल्यान्ड भन्ने त्यहाँ नजिकै पर्छ आसामको, नागाल्यान्ड भन्ने ठाउँमा म पुगेँ। नागाल्यान्डमा गएपछि नागाल्यान्ड जानुको कारण पनि नेपाल जस्तै छ है, नागाल्यान्ड चाहिँ पहाडै पहाड भएको, पहाडी जातिहरू छन्, नेपाली जस्तै छन्, परिश्रमी हुन्छन्, सोझा हुन्छन् भन्ने अलिअलि सुनेको भरमा त्यतिकै विश्वासको आधारमा म नागाल्यान्ड गएँ। नागाल्यान्ड जाँदाखेरि त्यहाँ क्रिस्चियनहरूसँग मेरो भेटघाट भयो। उनीहरूले जिजस, उनीहरूले त जिसु जिसु भन्थे, अनि त्यो जिसुको बारेमा मलाई धेरै सुनाए उहाँहरूले। उहाँहरूको चर्चमा पनि बोलाउने गर्थे। अब गयो, काठको क्रुसमा झुन्डिएको एकजना व्यक्ति कतै देखाइन्थ्यो र मुक्तिदाता प्रभु परमेश्वर भनेर उनलाई भनिन्थ्यो। तर म आफैले एउटा नास्तिक भएको कारणले मैले त्यति धेरै तिनमा विश्वास चाहिँ गरिनँ। मैले धेरै सोच्न थालेँ यो के हो र, मैले त 33 करोड देवदेवीलाई पुजेर आएको मान्छे, म आफैले नै पूजाआजा गर्ने, त्यतिका महान र शक्तिशाली देवदेवीहरूलाई पुजेको, कतिको अब चारवटा टाउका छन्, शिर छन् भने कतिका हातहरू पनि थुप्रै हुन्छन्। अनि यसरी धेरै धेरै शक्तिशालीलाई पुज्दा पुज्दै अब एउटा असहाय व्यक्तिले मलाई मेरो प्रश्नको उत्तर अथवा मलाई शान्ति के दिन्छन् होला र भन्ने मलाई त्यो थियो। यही क्रममा दार्जिलिङ कालिम्पोङतिरबाट दुईजना प्रभुका दास भन्छौँ हामीले अहिले, दुईजना युवाहरू आएका थिए त्यतिखेर। म त एकदमै सानै थिएँ, उहाँहरू दुईजना युवा आउनुभयो, रुबेन गुरुङ भन्ने र अर्को एकजना जोनाबल, पास्टर जोनाबल भनिन्छ अहिले, उहाँ रङपोक आउनुहुन्छ। उहाँहरू आएर मलाई येशू ख्रिस्टको बारेमा बताउनु भयो। फेरि ल भाइ यस्तो हो उस्तो हो भनेर सिकाउनु भयो। अनि त्यसले नै मलाई प्रभाव पारेको थिएन। तर उहाँले जब उहाँको आमाको विषयमा भन्नुभयो, उहाँको आमा चाहिँ अति नै अशान्तिमा भयो कि बिरामी पनि परे कि उहाँ घरमा पनि साह्रै अशान्ति भएको अवस्था। त्यतिखेर प्रभुका जनले है क्रिस्चियनहरू आएर उनलाई देखाएको प्रेम र कसरी चाहिँ येशूप्रति उनको विश्वास जागो भन्ने कुरा उनले जब त्यो सेयर गर्न थाले, मलाई भन्न थाले, अनि मलाई अलिकति मेरो मनमा कता कता ढ्याङ्ग्रो भए जस्तो लाग्यो। अनि मैले विचार गर्न थालेँ। अनि धेरै समयपछि एकचोटि उनीहरूले प्रार्थना गरिदिनु भयो हामी नेपालीहरूलाई, ल भाइहरू तपाईँहरूले यदि म तपाईँहरूको लागि प्रार्थना गरिदिएको चाहनुहुन्छ र प्रभु येशूलाई तपाईँले आफ्नो हृदय मन दिन चाहनुहुन्छ भने तपाईँले आफ्नो हात उठाउनुहोस्, हात उचाल्नुहोस्, हामी आएर प्रार्थना गर्छौँ भने। अनि अब हामी झन्डै 25-30 जनाको नेपालीहरूको समूह थियो त्यहाँ। अनि धेरै बेरसम्म हुँदाखेरि नै कसैले उचाले जस्तो लागेन मलाई, तर मलाई कता कता मलाई लाग्यो होइन उचालौँ किनकि बुझ्नुपर्छ भनेर मैले हात उचालेँ। उनीहरू आएर मेरो शिरमाथि हात राखेर उनले प्रार्थना गरिदिए। त्यसपछि मैले भोलिपल्टदेखि मैले एउटा बाइबल नयाँ टेस्टामेन्ट डल्ले डल्ले खालको हुन्थ्यो त्यतिखेर, 20 रुपियाँमा पाइन्थ्यो, त्यो मैले किनेँ। त्यो किनेर अनि म पढ्न थालेँ। झन्डै एक हप्तामा लगभग म दिनमा 18-20 घन्टा नै पढेँ होला त्यो बाइबल, बिहानदेखि बेलुकासम्म रातिसम्म पनि पढ्थेँ। मैले तीनचोटि एक हप्तामा तीनचोटि त्यसलाई पढेर सिद्ध्याएँ। अनि सिद्ध्याएपछि सुरुको बेला मैले त्यति धेरै बुझिनँ, दोस्रोपल्टमा अलिअलि बुझ्न थालेँ, तेस्रोपल्टमा दुई चारवटा कुराले मलाई मेरो यहाँ चाहिँ दस्तक दियो। अनि मैले बुझ्न सकेँ येशू को हुनुहुँदो रहेछ भनेर। अनि येशूले भन्नुभयो कि हे सबै मेहनत गर्नेहरू, बोझले लादिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट अलग भएका छन् जस्ता कतिपय वचनले चाहिँ मलाई धेरै उत्साहित तुल्यायो। र मैले अनि भने मनमा, होइन अब निश्चय पनि केही न केही येशू चाहिँ हुनुहुन्छ भनेर त्यो दिनदेखि नै अनि मैले येशूलाई प्रश्न गर्न थालेँ। जसरी मैले त्यो देवदेवीको अगाडि घुँडा टेकेर मैले दुआ प्रार्थना गरेको थिएँ, अब त्यसरी नै येशूलाई मैले सम्झन थालेँ। मैले यसरी नै भने, हे येशू, यदि तिमी साँचो ईश्वर हौ, साँचो मेरो मुक्तिदाता हौ, मेरो शान्तिदाता हौ भने म तिमीलाई हेर्न चाहन्छु, म तिमीलाई पारख गर्न चाहन्छु, म टेस्ट गर्न चाहन्छु भनेर मैले मनमा दुई तिनवटा प्रश्न मैले बनाएँ र तिनवटा प्रश्न, पहिलो प्रश्नको उत्तर मैले सठिक भेटाएँ, दोस्रो टेस्टमा पनि मेरा प्रभु सठिकै भेटाएँ। तेस्रो चाहिँ बडा अचम्म लाग्दछ। तेस्रो के छ भने त्यो दिन अब साथीहरू त्यही हाम्रा साथीहरू ती नै थिए। हामी त्यहाँबाट उता कोहिमा भन्ने ठाउँ जुन चाहिँ अहिले नागाल्यान्डको राजधानी पर्छ, त्यो ठाउँबाट झन्डै झन्डै 70-80 किलोमिटरको टाढामा थियो। अनि मलाई त्यहाँ नेपालीहरूको झुन्ड छ, नेपाली क्रिस्चियनहरू छन् र तिनलाई भेट्नुपर्छ, युवाहरूको भेटघाट छ भन्ने सुनेको थिएँ कता कता। र यसले गर्दाखेरि मैले मनमा भने मेरो तेस्रो मेरो प्रार्थना अथवा मेरो शर्त मेरो प्रभु येशूसँग चाहिँ, ल प्रभु म त्यहाँ जान पाउनुपर्छ, त्यो पनि भोलि नै म जानुपर्छ। विश्वास गर्नुहोस्, त्यो बेलामा मैले त्यो 70-80 किलोमिटर, म एउटा विकट गाउँमा बसेको मान्छे, त्यो 70-80 किलोमिटर टाढा आएर त्यस्तो कार्यक्रममा सहभागी हुन भन्ने कुरो चाहिँ एउटा असम्भव नै थियो र यो हुन सक्ने अवस्थाको थिएन। तर बेलुका कार्यक्रम भयो, मैले प्रार्थनामा त्यही राखेको छु। कार्यक्रम भयो, बेलुका हाम्रो झन्डै 11-12 बजीसम्म हाम्रो कार्यक्रम भयो, गीत गाउनेदेखि लिएर खानापिना यताउता, अनि सुतियो। अनि म त त्यही प्रार्थना गरेर राति सुत्दाखेरि ल प्रार्थना गर्नु साथी हो भनेको कारणले मैले त त्यही भनेर सुतेँ। अनि बिहान हेर्नुहोस् है त अब चमत्कार, बिहान चाहिँ के भयो भने मैले के सुन्न पाएँ भने एकजना जुन चाहिँ हाम्रो अगुवा थिए, हामीलाई लिड गर्ने नेता, उहाँले बिहानै 6 नबज्दै म कहाँ आएर भाइ शशि भाइ उठ्नुहोस् त भने, के भयो दाइ भनेको त, भाइ म कोहीमा जानुपर्ने थियो, म जान सकिनँ, अब तपाईँ जानुहोस् मेरो ठाउँमा, किनभने सिट एउटा खाली छ भनेर उहाँले भन्नुभयो। अनि मैले भने किन दाइ तपाईँ झन् अगुवा हो, तपाईँ जानुपर्ने होइन, मलाई सन्चो भएन, म जान सक्दिनँ, हजुर नै जानुहोस् भनेर अनि मलाई भन्नुभयो। अनि मैले याद गरेँ मेरो शर्त, मेरो प्रार्थना। अनि मैले मन मनमा भने उहाँलाई केही भनिनँ त्यो कुरा, हे प्रभु तपाईँ साँचो नै महान हुनुहुन्छ, अब मैले तपाईँलाई कुनै पनि टेस्ट जाँच गर्ने छैन, तपाईँले निश्चय नै मैले प्रतिज्ञा गरेका थिएँ म त्यहाँ जान पाउनुपर्छ प्रभु, तपाईँले बाटो खोल्नुहोस् भनेको तपाईँले उत्तर दिनुभयो भने। अनि 7 बज्दाखेरि हाम्रो त्यहाँबाट जिप एउटा छुट्यो र म यतापट्टि आएर कोहिमामा म आइपुगेँ। आएर त्यहाँ कार्यक्रममा मैले सहभागी हुन पाएँ। अनि यो चाहिँ कतिखेर थियो त भन्दाखेरि तपाईँको 2035 सालको कुरा हो। 2035 सालमा भएको कुरो यो घटना यो हो। त्यसपछि 2036 सालमा फेरि म कतै कोहीमा नेपाली मण्डलीमा आएर मैले बप्तिस्मा, पानीको बप्तिस्मा लिएँ। अनि मैले पानीको बप्तिस्मा लिएपछि फेरि मेरो प्रार्थना, मेरो दुवा यही थियो प्रभुसँग, ल है प्रभु म अझै सिक्न चाहन्छु, म बाइबलको कुराहरू धेरै जान्न चाहन्छु, किनकि मलाई थाहा भयो म जति नै पुरोहितको खानदानमा जन्मे पनि, उपाध्याय बाहुन भए तापनि, तर मेरो आफ्नो बलले अथवा मेरो शक्तिले, मेरो धर्म कर्मले चाहिँ मलाई बचाउने होइन रहेछ, यो त तपाईँले पो मलाई बचाउनु हुँदो रहेछ। र मेरो परिवार आज धेरै मानिसहरू तपाईँ बिना हराइरहेका छन्, अशान्तिमा छन्, तिनलाई मैले अब यो सन्देश लानुपर्छ भन्ने मेरो यही प्रार्थना थियो। अनि अर्को 2 वर्ष म धेरै सङ्घर्ष गरिरहेँ, 2-4 पैसा जोगाउने काम गरेँ, किनभने मलाई पढ्न इच्छा थियो। मलाई एक दुईजना साथीहरूले धेरै मद्दत गर्नुभयो, पढ्नको लागि हौसला दिनुभयो, सकिन्छ त पढ्न सक्छस्, तँमा एउटा अर्कै प्रकारको हामीले त्यो जुनुन, लगाव, एउटा प्यासन देखेका छौँ भन्ने उहाँहरूले मलाई भन्नुभयो, मलाई उत्साह दिनुभयो। त्यसै गरी अङ्ग्रेजी इस्वी सम्वत 1982 सालमा म एउटा अहिले पहिला त्यतिखेर सिबिआई छाकेसाङ बाइबल इन्स्टिट्युट भनिन्थ्यो, अहिले त्यसलाई ब्याप्टिस्ट थियोलोजिकल कलेज भनेर भनिन्छ। नागाल्यान्डको फेक डिस्ट्रिक्टको पुचुरो भन्ने ठाउँमा छ। त्यही ठाउँमा मेरो दाखिला भयो। दाखिला नै एउटा अचम्म प्रकारले भयो। मसँग केही स्रोत साधन केही थिएन, मलाई थाहा पनि थिएन, तर प्रभुले मेरो प्रार्थना सुन्नुभयो। मेरो साथी मार्फत एकजना नवीन बोरा भन्ने एकजना अखमिया मेरा साथी हुनुहुन्थ्यो, बन्धु, उहाँले नै मलाई बोलाएर उहाँले पठाइदिनु भयो। म एकदमै कडा मेहनत गरेर 3 वर्षसम्म म एकदमै त्यहाँ अङ्ग्रेजी पनि सिक्ने, काम पनि गर्ने, बाइबल पनि सिक्ने, चर्च पनि सुरु गर्ने मैले काम त्यहाँ गरेँ। 3 वर्षभित्रमा एउटा मण्डली पनि सुरु भयो, मेरो अध्ययन पनि पुरा भयो र म त्यसपछि मेरो त्यो प्रभुप्रतिको लगाव देखेर त्यहाँको एसोसिएसनले छाकेसाङ ब्याप्टिस्ट काउन्सिलले मलाई इभान्जलिस्टको रूपमा नागाल्यान्ड र आसामको लागि हामीले तपाईँलाई नेपालीहरूको माझमा र अरू असमिया बिहारीहरूको माझमा तपाईँलाई इभान्जलिस्ट प्रचारक नियुक्त गर्छौँ भनेर नियुक्ति पत्र थमाइदिए। अनि मैले अब 2 वर्षसम्म फेरि अर्को 2 वर्ष मैले एकदमै पाएको जिम्मेवारी वहन गरेँ। प्रभुले मलाई धेरै आशिष गर्नुभयो। त्यसपछि फेरि क्याम्पस क्रुसेडसँग मेरो सम्पर्क हुन थाल्यो। तत्कालीन डाइरेक्टर एडोन रङ्गोङ र एउटा सिक सिकाउ सिकाउनलाई भन्ने एउटा तालिम थियो हाम्रो, अझै पनि सायद सामान्य रूपमा चल्छ होला, अरू साथीहरूले चलाउँछन्। सिलगढी, वेस्ट बेङ्गलको दार्जिलिङ जिल्ला सिलगढीमा त्यो थियो र म त्यहाँ आएँ। त्यहाँ आएर तालिम लिएँ। पहिला मैले मेरा भाइहरूलाई दाईहरूलाई पठाएँ तालिम लिनलाई। त्यसपछि म 85देखि भनौँ क्याम्पस क्रुसेडसँग म संलग्न भएँ। 86मा मैले तालिम गरेँ र 87 पछि म पूर्णकालीन स्टाफको रूपमा झन्डै 30 वर्ष मैले सेवा गरेर अनि म एक प्रकारले अवकाश लिएँ। अवकाश लिएको केही समय फेरि अवकाश लिए पनि, तर अब म चाहिँ पूर्ण रूपमा अझै पनि क्याम्पस क्रुसेडसँगै छु विगत 35 वर्षदेखि। र अहिले हाल चाहिँ म प्रभुको सेवा नै गरिरहेको छु। एउटा चर्च प्लान्टिङ भन्ने एनसिडिए भनेर हामीले दर्ता गरेका छौँ सरकारसँग। तर हाम्रो मूल काम चाहिँ चर्च प्लान्टिङ हो, प्रभुको मण्डलीहरू स्थापना गर्नु र पास्टर अगुवाहरूलाई तालिम दिनु। अनि म यहाँ काठमाडौँमा आएदेखि नै भनौँ नेपालगञ्जमा म लामो समय सेवा गरेँ। पहिला 2 वर्ष पोखरातिर रहेँ। पोखरामा रहँदाखेरि दाई जोसुवा तिवारी, म, किशोर त्रिखत्री हामी भएर हामीले तालिम दिन्थ्यौँ र म टिचर थिएँ। म ट्रेनर अथवा टिचर, म सिकाउँदै रहेँ। म लगभग लगभग 87देखि नै मैले पढाउने काम गर्दछु र विगत 30-35 वर्षदेखि म एउटा शिक्षककै रूपमा छु। नेपालगञ्जमा झन्डै 10 वर्ष सेवा गरेँ। त्यहाँ मण्डलीहरू स्थापना भए, साथीहरूलाई निर्माण गर्ने काम भयो र धेरै त्यहाँका पुराना पास्टर अगुवाहरूसँग चिनाजान भयो र उहाँहरूसँग मैले सेवाकाई गर्ने मौका पाइयो। ठुला ठुला सुसमाचार अभियानहरू हामीले गऱ्यौँ र त्यो अभियानको फलस्वरूप अहिले धेरै मण्डलीहरू भएको हामीले देख्छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। हिजो अस्ति भर्खर पनि म त्यतै गएर म यो 2 दिन मात्रै भयो होला म फर्केको, म यो सेवामा छु। अझै क्याम्पस क्रुसेडमा पनि म पूर्ण रूपमा छोडेको छैन। म अहिले क्याम्पस क्रुसेडको बोर्ड अफ ट्रस्टीको अध्यक्षको रूपमा अथवा प्रेसिडेन्टको रूपमा म अझै छु। मैले बाइबल कलेजहरूतिर आरपिएस, जिएस कलेज, पहिला एपिटिएस भन्थ्यौँ हामीले आरपिएसलाई, अनि अरू एक दुईवटा कलेजमा नै अध्यापन म गर्दछु। आज बिहान नै मेरो क्लास थियो। बिहान क्लास सकेर 11 बजे सकेर म घरमा गएर यता नै आउँदैछु। मैले खास भन्न खोजेको चाहिँ म के चाहिँ भन्न चाहन्छु त, म एक दुईवटा कुरा जसले मेरो गवाही सुन्छ र उहाँहरूलाई मैले एक दुईवटा कुरा भन्न चाहन्छु। मैले धेरै विचार गरेर कसैले के भन्दैमा अथवा रोगबाट मुक्त भएर वा के भएर मैले प्रभुलाई ग्रहण गरिनँ। मैले धेरै अध्ययन गरेँ। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ कुनै धर्म धारण गर्नुभन्दा पनि, कुनै धर्मलाई लिनुभन्दा पनि यो चाहिँ अब मैले के देखेँ भने यो त परमेश्वरसँगको एउटा सम्बन्ध कायम गर्नु चाहिँ रहेछ, अनन्त जीवनको भागीदार भन्नु रहेछ। यो त अब हामीले आफू त बाँच्यो बाँच्यो, अरूलाई पनि ख्रीष्टमा बचाउने एउटा ठुलो माध्यम र एउटा आशिषमय बाटो हो। हामीले प्रभुमा धेरै आशिष पाउँछौँ, हाम्रो सेवाबाट होस् अथवा अन्य धेरै कुराहरूबाट हामी धेरै आशिषित हुन्छौँ। मैले जीवनमा धेरै विद्यार्थीहरू मैले उत्पादन गर्न सकेँ बाइबल कलेजमा पढाएर। मलाई एकदमै आनन्द चाहिँ के लाग्छ भने अब म यत्रो उमेरमा पनि म 65 एज मेरो भइसक्यो र यतिखेर पनि अझै पनि म एकदमै जवान जस्तै हिजो अस्ति भर्खरै म सुदूरपश्चिममा थिएँ। त्यहाँ धन्य पास्टरहरू झन्डै कतिजना थिए भने 40जना 42जनालाई त्यहाँ सिकाएर 2 दिनको तालिम गरेर फेरि मध्यपश्चिमको यता बाँके जिल्लामा अनि हाम्रा साथीहरूसँग बसेर अर्को 44जना जतिलाई तालिम दिएर उनलाई निर्माण गरेर मलाई जुन चाहिँ एउटा आशिष अथवा त्यो एउटा खुसी अहिले महसुस हुन्छ नि, त्यो कुनै पनि कुरासँग कम्पेयर अथवा तुलना गर्न सकिन्न। साँच्चै नै म तपाईँहरूलाई यही भन्न चाहन्छु, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा शान्ति छ, येशू ख्रीष्टमा अनन्तता छ। येशू ख्रीष्टलाई पाउनु भनेको चाहिँ धर्म धारण गर्नु होइन। हामीले परम्परागत सनातन धर्मलाई त्यागेर अनि एउटा नयाँ धर्म लिनु भनेको चाहिँ पटक्कै होइन।
धर्म भन्ने सबै राम्रा हुन्छन्, धर्ममा कसैलाई पनि दोष दिन म चाहन्न, कुनैलाई पनि छे छे दूर दूर शैतान भन्ने मेरो त्यो कतै छैन। न त प्रभु येशूले कुनै ठाउँमा, न त बाइबलमा कुनै ठाउँमा कुनै पनि धर्मलाई गाली गरेको अथवा तिनलाई तुच्छ ठानिएको छ, कहीँ पनि ठानिएको छैन। हामी त केवल, म त यही भन्न चाहन्छु, येशू ख्रिस्टले तपाईलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्ट तपाईका लागि संसारमा आउनुभयो। येशू ख्रिस्ट तपाईँ र मेरा, तपाईँ र मलाई मुक्ति दिनका लागि उहाँ आफै तपाईँ र म मर्नुपर्ने ठाउँमा हाम्रो पापको लेखी उहाँ मर्नुभयो। उहाँ मरे, हामी मरेको भए त मरेको मरे भइन्थ्यो, तर येशू ख्रिस्ट त ईश्वर हुनुहुन्थ्यो। उहाँ मरेकोबाट फेरि तेस्रो दिनमा उहाँ भौरी उठ्नुभयो। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ मरेकाहरूका लागि र जिउँदाहरूका लागि न्याय गर्न उहाँ छिटो नै यस संसारमा आउनुहुन्छ। अनि यही आशा छ, यही आशा नै म अरूलाई पनि दिन चाहन्छु। ख्रिस्टमा मुक्ति छ, ख्रिस्टमा आशिष छ। ख्रिस्टलाई पाउनु भनेको चाहिँ सबै कुरा पाउनु भनेको। बाइबल भन्छ नि, सारा जगत हात पारेर आत्मा चाहिँ गुमायौँ भने हामीले के नै नाफा गर्यौँ र प्रिय हो, यदि येशू ख्रिस्टलाई पायौँ भने त हामीसँग सबै कुरो हुन्छ होला। हामीसँग यतिका लामो समयसम्म मैले अब मेरो अहिले यो 44औं वर्ष हो येशूसँग हिँड्न थालेको, 44औं वर्ष हो। मैले बप्तिस्मा लिएको मात्रै 43 वर्ष पुगेछ। म सेवाकाई गरेको नै 42 वर्षभन्दा बढी भइसक्यो। खालि यस सेवामा पढाउनेदेखि लिएर हरेक यही क्षेत्रमा म लागिरहेको छु। यतिका समयमा मैले येशूलाई कतै पनि अलिकति पनि येशूले गल्ती गरेको अथवा येशूले हामीलाई माया नगरेको, हामीलाई बेवास्ता गरेको मैले कहीँ पाउँदिनँ। येशू महान परमेश्वर हुनुहुन्छ। तपाईँले पनि येशू ख्रिस्टलाई ग्रहण गर्नुहोस्। येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर आफ्नो जीवनमा निम्त्याउनुहोस्। निश्चय पनि उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। बडा सजिलो उपाय छ, बडा सजिलो उपाय। हामीले क्याम्पस रेटमा चारवटा कुरा भन्छौँ। पहिलो कुरा, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ र तपाईँको जीवनको लागि उहाँसँग सुन्दर उद्देश्यको सुन्दर योजना छ। हामी पापी छौँ है, हाम्रो पापको कारण हामी परमेश्वरबाट अलग भएका छौँ है। हामी उहाँबाट अलग भएको कारणले येशू ख्रिस्ट तपाईँ र मलाई फेरि परमेश्वरसँग जोड्न, हामीलाई अनन्त जीवन दिनलाई येशू ख्रिस्ट आउनुभयो। येशू ख्रिस्टद्वारा हामी त्यहाँ पुग्छौँ। त्यही जानेर मात्र, यो दिमागी ज्ञानले मात्र हुन्न। चौथो कुरो चाहिँ हामीले उहाँलाई ग्रहण गर्नुपर्छ, मुखले स्वीकार गर्नुपर्छ। उहाँ हाम्रा मुक्तिदाता, हाम्रा प्रभु भनेर हामीले स्वीकार गर्नुपर्छ। अनि त्यसपछि मात्रै उहाँको प्रेम, उहाँको आशिषको असर हाम्रो जीवनमा देखिन्छ। त्यत्तिकै टाउके ज्ञानले चाहिँ हामीले प्राप्त गर्दैनौँ। यसकारण अब एक मिनट जति म अझ लिन चाहन्छु त के हो भने, यदि तपाईँहरूले येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भन्नुहुन्छ भने, ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँलाई बडा सरल छ, एउटा प्रार्थना छ। प्रार्थना बडा सरल छ। प्रभु येशू, मलाई तपाईँको खाँचो छ, म तपाईँलाई धन्यवाद दिन्छु, मेरो पापको लागि तपाईँ क्रुसमा मर्नुभयो र मलाई अनन्त जीवन दिनलाई तपाईँ शहीद हुनुभयो, तपाईँलाई धन्यवाद। मेरो जीवनलाई अब तपाईँले नै नियन्त्रण गर्नुहोस् र तपाईँले चाहे जस्तै मलाई तपाईँकै मनपर्दो छोरा बनाउनुहोस्। आमेन। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँ मसँगसँगै, मैले छोटो कुरा गर्छु, मैले भन्दै जान्छु, तपाईँ मसँगसँगै भन्न सक्नुहुन्छ। प्रभु येशू, मलाई तपाईँको खाँचो छ, म मेरो जीवनको ढोका खोलेर तपाईँलाई मेरा प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछु। मेरा पाप क्षमा गर्नुभएको लागि तपाईँलाई धन्यवाद। अब मलाई तपाईँले चाहे जस्तै तपाईँकै मनपर्दो छोरा बनाउनुहोस् र तपाईँकै इच्छाअनुसार म चल्न सकूँ र तपाईँको महिमा म हुन सकोस्। धन्यवाद प्रभु येशूको नाममा, आमेन। जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गरून्। Thank you.